नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। म समा थापा। किराँत राईले धुमधामका साथ मनाउने उधौली पर्व सुरु भएको छ। नेपाल धर्मनिरपेक्ष राज्य भएसँगै यस्ता चाडहरू अझ व्यापक र विस्तृत रूपमा मनाइन थालेको छ। अनि अरू समुदायमा पनि नेपालमा मनाइने यस्ता विभिन्न खाले चाडको उत्साह देखिन थालेको छ। पछिल्लो समय घरमा अन्न भित्र्याएको खुसियालीमा किराँत राईहरू मङ्सिर शुक्ल पूर्णिमादेखि 15 दिनसम्म उधौली पर्व मनाउने गर्छन्। उधौली, उभौली, साकेला पर्वको महत्व र रौनक कस्तो हुन्छ, यसबारे आज हामी कुराकानी गर्नेछौँ। कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ किराँत राई युयोखाका अध्यक्ष यशोदा राई। स्वागत छ यहाँलाई कान्तिपुर समाचारमा।
हस्, धन्यवाद।
सबैभन्दा पहिला तपाईँलाई उभौली पर्वको धेरै धेरै शुभकामना।
हस्, धन्यवाद। यहाँहरूलाई पनि शुभकामना।
हामीलाई बताइदिनुहोस् न, उभौली पर्व भने के हो, के हुन्छ त्यसमा?
वास्तवमा हाम्रो पुर्खाहरूले चाहिँ उभौलीको अलिकति उभौली र उधौलीको कुरा हामीलाई लाग्छ जति बेला चाहिँ हाम्रो पुर्खाहरू हामी मानव सभ्यता विकास क्रममा कृषि युगमा छिर्यौँ, त्यस पछाडिबाट चाहिँ यो अन्नबाली लगाउने कामहरू हुन थाल्यो, हाम्रो अनुमानका कुरा, हामीले बुझेका कुरा। अनि अब त्यसलाई जब चाहिँ प्रकृतिलाई पूजा गर्ने एउटा परम्परा कसरी रह्यो भन्ने कुरा, हामीले जुन त्यो अन्नबालीहरू बिरुवाहरू लगाउँछौँ त्यसलाई चाहिँ प्रकृतिसँग अब हामी घामको पूजा गर्छौँ, पानीका पूजा गर्छौँ, जमिन माटोको पूजा गर्छौँ। त्यसै भएको हुनाले त्यो चाहिँ के हो त भने यो अन्नबाली राम्रो रहिदियोस्, फलिदियोस्, धेरै यो अब बाढीहरू नआओस्, यस्तो गरेर हामीले एउटा शुभकामना गरेर गरिरहेको अन्नबाली त्यो चाहिँ उभौली लाउँदाखेरि हामी जति बेला त्यो वैशाखी पूर्णिमा गर्छौँ, यति बेलाको बेला चाहिँ हाम्रो उधौली हिजो भएको चाहिँ साकेला उधौली, त्यो चाहिँ हाम्रो अन्नबाली जुन नयाँ बालीहरू पाकिसक्छ, फलिसक्छ, त्यसलाई चाहिँ हाम्रो पितृहरूलाई फेरि चुलामा पितृहरूलाई अर्पण गरेर उहाँहरूलाई चढाएर ल अब यो हाम्रो नयाँ बालीहरू यति हामी फल्यो पाक्यो र हामी पनि लिन्छौँ भन्ने एउटा पितृहरूलाई अर्पण गरेर चढाएर अनि फेरि अब हाम्रो एउटा उत्सवको रूपमा हामी दाजुभाइ, इष्टमित्र, चेलीचेली सबै अथवा आफ्नो समाजहरू, आफ्नो समाजमा को को हुनुहुन्छ उहाँहरूसँग बसेर मनाउने यो एउटा उत्सवलाई चाहिँ उधौली।
हिजोबाट सुरु भएको उधौली।
त्यसरी चाहिँ हाम्रो विकास क्रम भएर अहिले चाहिँ हामी चाडको रूपमै विशेष गरेर किराँतहरूको महान चाडको रूपमा हामी मनाउने गर्छौँ।
भनेपछि यो उभौली, उधौली, साकेला यो सबै यो प्रकृतिप्रति कृतज्ञता ज्ञापन गर्ने एउटा चाड तपाईँहरूको होइन?
एकदम हजुर हजुर एकदम
यो त भइहाल्यो, संस्कृति भयो होइन, संस्कार भयो।
हजुर हजुर हजुर।
तर नि प्रकृतिलाई तपाईँहरू पुज्नुहुन्छ, प्रकृतिलाई धन्यवाद दिनुहुन्छ यस्ता चाडपर्वहरूको माध्यमबाट। तर नि प्रकृतिसँगको मानिसहरूको नाता त अहिले बिस्तारै टुट्दैछ नि होइन? गाउँहरू रित्तिँदैछ, गाउँबाट सहर, सहरबाट विदेश जाने परम्परा ट्रेन्ड चलिरहेछ, खेतबारीहरू बाँझै छन्, मानिसहरू खेती गर्न छाडिसकेका छन्। त्यतातर्फ पनि नयाँ पुस्ताहरूलाई आकर्षित गराउनुहुन्छ तपाईँहरू वा के हुन्छ यो चाडमा, अझ बताइदिनुहोस् न।
यहाँले भन्नुभएको कुरा स्वाभाविक नै हो। मानिस भएपछि अलिकति विकासको कुरा पनि हो, नयाँ उहाँहरूको एउटा नयाँ जिज्ञासा, नयाँ कुराहरू पाउनको लागि मान्छेहरूले एउटा त्यो आफ्नो बसाइ ठाउँ सर्ने कुराहरू वास्तवमा ठिक कुरा हो। तर यो के हो त भने हामीले जति बेला अहिले काठमाडौँमा अथवा हाम्रो काठमाडौँमा मात्रै होइन, हिजोदेखि देश विदेशमा रहेको हामीसँग 14वटा 15वटा देश विदेशमा पनि हाम्रो सङ्गठनहरू छ, सञ्जालहरू छ। हाम्रो जहाँ जहाँ बसोबासो छ त्यहाँ त्यहाँ हिजोदेखि अब आफ्नो अनुकूल हेरेर उहाँ चाडको मनाइरहेको छ। वास्तवमा यहाँले भन्नुभएको कुरा ठिकै हो। तर कस्तो रहेछ भने अब जुन गाउँघरमै
मैले भन्न खोजेको चाहिँ नयाँ पुस्ताहरूलाई यसको वास्तविक महत्त्वको बारेमा जानकारी छ?
मैले बुझेँ, हजुर, हजुर म त्यहीँ पुग्दैछु। त्यो भएको कारणले उहाँहरू गइरहनु भएको छ अथवा छोराछोरीहरू आफ्नो एउटा भविष्य बनाउनका लागि विदेश जान्छन् अथवा गाउँ छोडेर सहरसम्म आउँछन्। त्यो भएको हुनाले हामीले त्यसैलाई नै उनीहरूलाई, हाम्रो नयाँ पुस्ताहरूलाई हाम्रो चाड के हो, हाम्रो संस्कार संस्कृति के हो भन्न जान्नको लागि नै एउटा संस्थागत हिसाबले संस्था राखेर त्यो उहाँहरूलाई हाम्रो जुन कुराहरू छ त्यो दिनको लागि हामीले प्रयास गरिरहेको अवस्था छ। र यो अहिलेको नयाँ पुस्तामा जुन छ सबैलाई त म भन्न सक्दिनँ, केही पर्सनहरूले बुझेर लाग्नु भएको छ। हाम्रो परम्परा, हाम्रो संस्कार संस्कृति भनेको हाम्रो पहिचान हो। हामी यो आदिवासीमा पनि किराँतहरूमध्ये पनि किराँत राईहरू एउटा समुदाय छौँ। त्यो भएको हुनाले हामीले यस हाम्रो यो बचाउनुपर्छ भन्ने लागेको छ। तर केही अलि मात्राकै हिसाबमा भन्नुपर्दाखेरि अलिक धेरै मात्रा चाहिँ अब एउटा रमाइलो सिलीमा रमाउनको लागि मात्रै पनि त्यो आइरहेको अवस्था छ। यद्यपि के हो त भने हामीले अब हाम्रो संस्कारहरूलाई, हाम्रो संस्कृतिहरूलाई बचाउनुपर्छ। संस्कृति हाम्रो मात्रै होइन, यो हाम्रो सबै हाम्रो राज्यकै सम्पत्ति हो। त्यसो भएको हुनाले यसलाई चाहिँ हामीले प्रमोट गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामीले यो उँभौली उँधौली हामी गाउँघर छोडेर पनि हामी जहाँ जहाँ सहरमा मात्रै नभए जहाँ बसोबास छौँ त्यहाँ मनाइरहेको छौँ।
जहाँ बसोबास छ त्यहाँ मनाइन्छ। यो छ नि, यो पर्वमा तपाईँले भन्नुभयो प्रकृतिको हामी पूजा गर्छौँ भनेर, अझ विस्तृतमा बताइदिनुहोस् न के हुन्छ, हिजोबाट सुरु भयो, तपाईँहरू के गर्नुहुन्छ, अब यसलाई मनाउने तरिका के छ?
तरिका अब उँभौलीको कुरा गर्दाखेरि अलिकति हामीले उँभौली र उँधौलीलाई जोड्यौँ भने सहज रहला। उँभौलीको कुरा हामीले गर्दाखेरि जति बेला हामी अन्नबाली लाउँछौँ त्यति बेलाको बेलामा त्यो हामी घरभित्र हजुर वैशाखको कुरा त्यो चाहिँ हजुर हजुर अरू पूजाहरू पितृपूजाहरू हामीले चुलामा, हाम्रो तीन चुला हुन्छ, विशेषतः किराँत राईहरूको तीनवटा चुला हो।
त्यो चाहिँ वैशाखमा मनाइन्छ होइन उभौली, हिजोबाट सुरु भएको उधौली।
त्यो चुलामा हाम्रो जन्मिएदेखि मृत्युसम्मको हाम्रो सबै संस्कार संस्कृति त्यहाँ गर्छ, संस्कारहरू त्यहाँ गर्छौँ। भए तापनि यो साकेलाको चाहिँ कुरा हामीले बाहिर गर्छौँ, बाहिर हुन्छ। त्यसो भएको हुनाले त्यति बेलाको उँभौलीको विषय बेलामा चाहिँ हामीले जहाँ हाम्रो नक्सो लिएर हाम्रो सबै सामूहिक पूजा हुन्छ, हाम्रो घर घरबाट सबै कुरो लिएर पूजाको सामग्री लिएर बोट बिरुवाहरू लगेर हाम्रो मकाईका बिरुवाहरू त्यति बेलाको बेलामा मकाईको बिरुवाहरू भइरहेको हुन्छ, धानको त्यति ठुलो भइसकेको हुँदैन, मकाईको बिरुवाहरू लगेर हामी चढाएर त्यो कामना गर्छौँ। र हिजोको पूर्णिमा चाहिँ हामीले के त भने हामीले जुन पाकेका कुराहरू हुन्छन् होइन, त्यो अन्नबालीहरू हुन्छन्, ती सतबिउ पल्लबिउहरू ल्याएर होइन त्यसलाई त्यहाँ अर्पण गर्ने। जसरी हिजो हात्तीवनमा चार किराँतहरूको भेला भएर हामीले हिजो पनि मनायौँ। र हाम्रो चाहिँ के हो भने अस्ति जुन वैशाखी पूर्णिमा उँभौली भन्छौँ त्यति बेला चाहिँ अन्नबालीहरू लगाउने को लागि कामना, प्रकृतिलाई पूजा गर्ने, होस् हजुर प्रकृतिसँग कामना गर्ने।
राम्रो होस्, फलोस् फुलोस् भन्ने।
र हिजो चाहिँ प्रकृतिलाई धन्यवाद दिँदै हामीले उब्जाएका कुराहरू चाहिँ पितृहरूलाई अर्पण दिएर हामी खाने र उत्सव मनाउने। यति भन्दाखेरि लगभग बुझ्नुहुन्छ होला।
अब यो विगत हरेक चाडपर्वमा अलिकति विकृति खालका तत्त्वहरू आइरहेछन् होइन, यसलाई मनाउने क्रममा नि विगतदेखि आजसम्म के छ, यो अझै विस्तृत हुँदै भव्य हुँदै गइरहेछ वा बिस्तारै यसप्रति मानिसहरूको आकर्षण, नयाँ पुस्ताको आकर्षण घट्या छ, बढ्या छ, के पाउनु भएको छ तपाईँको मूल्याङ्कनमा?
यहाँले भन्नुभएको कुरामा मेरो दुईटै कुरा हो। एउटा कुरो चाहिँ कस्तो प्रकारले विकृति भन्नु अथवा उहाँहरूको बच्चाहरूको भनौँ न, बच्चाहरूको बुझाइ कमी, हामीले अथवा अभिभावकहरूले बुझाउनु नसकेको कमी। किनभने हामीले हाम्रो जुन जति बेला चाड मनाउँछौँ त्यति बेलाको बेलामा अथवा हामी किराँत राईहरू भनेर एउटा त्यो भेला हुन्छ, त्यति बेलाको बेलामा जस्तै अब अहिले पनि आजको टुडी खेलको होस्, हिजोको नखीपोटको होस्, त्यो उसमा वेशभूषा जसरी अब अरू बेला जुन ड्रेस लगाए पनि अब हाम्रो चाडको बेलामा चाहिँ आफ्नो पहिचानका लागि लगाउने कुराहरू छन्। ती कुराहरू चाहिँ अलिक नलगाएर अब छोरीचेलीहरू पनि अथवा हाम्रा अहिलेको पश्चिमी लुगाहरू लगाएर आउँछन्, त्यो विकृति नै हो होइन। र अब अर्को कुरो चाहिँ के होस्, बुझेर होस् अथवा उहाँ सिलीमा रमाउनु मात्रै आउनुहुन्छ, नाचमा रमाउनु मतलब हाम्रो साकेला सिलीमा रमाउनु आउनुहुन्छ उहाँहरू भनेको त्यो चाहिँ फेरि राम्रो पक्ष हो।
चिली भने नाच
किनभने हामीले उहाँ कम्तीमा पनि आउनु भइसकिसकेपछि यो सिलीबारे चाहिँ हामीले उहाँहरूलाई किन हामी सिली गरिरहेका छौँ, अरू बेला गर्दैनौँ र उँभौली र उँधौली
कि तपाईँ मलाई पनि क्लियर बनाइदिनुहोस् न, किन यो सिली भने नाच गान हो, त्यो किन नाच गानलाई तपाईँहरूले प्राथमिकता दिनुहुन्छ यी चाडहरूमा, त्यसको पक्ष के छ, कारण?
एकदम एकदम त्यो खुसियालीको मेन कुरो त खुसियालीको उसमा हो।
खुसियाली आदान प्रदान।
तर त्यो सिलीमा पनि सिली भनेको हामीले जीवनशैलीमा भोगिरहेका कुराहरूलाई त्यो अभिनय गरेर बताउँछ। उदाहरणको लागि म तपाईँलाई के भन्न सक्छु भने सिलीहरू विभिन्न खालका धेरै छन्।
एउटा सुनाउन सक्नुहुन्छ हामीलाई अहिले?
सिली भन्ने कुरा म तपाईँलाई के तपाईँलाई प्रस्ट्याउनु गर्छु भने हामी जब कृषि युगमा आयौँ त्यति बेलादेखि भस्मे फाँडेर अन्न बाली लगाएर भित्राएर होइन हामीले आफूले उपभोग गरेको समेत हावभाव गरेर अभिनय गरेर देखाउँछौँ। त्यस्तै कपास छरेर कपास फलाइसकेर अनि कपडा बुनेर होइन, अब त्यति बेलाको बेलामा सिलाउने चलन थिएन भनेर हातले नापेर एक हात दुई हात भन्छ नि, त्यसरी नापेर लगाएकोसम्म अभिनय गर्छन्। भनेको चाहिँ त्यो चाहिँ के रहेछ भने त्यो चाहिँ मान्छेलाई एउटा ज्ञानका कुराहरू पनि भए, अर्को कुरा रमाइलो पनि पक्ष। अनि यहाँले अघि भनिरहनु भएको कुरामा चाहिँ किन तपाईँहरूले नाचगानलाई बढी जोड दिनुभयो भन्ने कुरा निश्चित रूपमा अब उत्सव मनाउँदा रमाइलो हो होइन, आफ्नो हिसाबले आफ्नो संस्कृति अनुसार हामीले त्यसरी रमाइलो नै भन्नुपर्छ यसलाई।
यसमा गाइने कुनै भाका, कुनै गीत त्यस्तो केही छ अहिले हामीलाई सुनाउन सक्नुहुन्छ?
गीत भाकाहरू त निश्चित रूपमा हुन्छ होइन, तर अब के अरे एउटा छोटो साकेवा सिली सेलेले नाची पूजा होइ पेलेले भन्छ। त्यो पेलेले भनेको चाहिँ टिपिकल हाम्रो भाषा होइन, लहरै भन्ने शब्दहरू होइन। अनि अब ढोले झ्याम्टा बजाउने, हाम्रो ढोल झ्याम्टा बाजा हो विशेष गरेर यति बेलाको उसमा। अनि त्यो साकेवा सिली भनेको चाहिँ साकेवाको सिली जुन हामी अभिनय गर्छौँ नि, त्यो चाहिँ सेलेले भनेको अब लहरै गर्ने कुराहरू होइन। अब साथीहरूलाई सबैजना लहरै बसेर नाचौँ है भन्ने एउटा गीतले आह्वान गरिरहेको हुन्छ। अनि सोही ढोले सोही होइन, त्यो सोही सोही हाम्रो धीरजको गीत पनि एउटा छ होइन, त्यो किराँती गीत हो।
धीरज राईले गीतै बनाउनु भएको छ।
त्यस्तो गीतहरू थुप्रै एउटा छन्। सोही ढोले सोही भनेको चाहिँ अब ढोलेलाई उसलाई एक्टिभ गराएको भनौँ न होइन, अनि साथी खोजेको, अर्को ढोले खोइ, अब साथीहरू अलिक बढी हामी किनभने वृत्त आकारमा बसेर होइन, वृत्त आकारमा बसेर अलिक अलिक ठुलो जमात भयो भने राम्रो हुने देख्ने भएको हुनाले अलिक साथीहरू जम्मा गर्ने, यसरी गीतले आह्वान गरेर भेला भएर नाच्ने। अनि अर्को चाहिँ अब सोही सोइला, गीतको पछाडि जहिले सोही सोइला भन्ने भन्छन् होइन, त्यो भनेको चाहिँ के हो भने परापूर्वकालमा चेली माइतीहरू शिकार खेल्नु अथवा डुल्नु जाँदाखेरि चेली चाहिँ हराएको हुनाले चेलीको नाम चाहिँ सोही सोइला, सोही सोइला भएको हुनाले त्यो सोही सोइलालाई बोलाएको खोजेको हो पनि भन्ने कुराहरू गर्छन्। विविध त्यो हाम्रो किंवदन्ती भनौँ अथवा हामी उयो लिएर आएको छौँ। यद्यपि के भन्न मलाई मन लाग्छ भने जे जे भए पनि पृथक, हाम्रो चाहिँ अलिकति पृथक भएको हुनाले राम्रो रमाइलो पनि छ, हामीले आफ्नो पहिचान पनि हो, यति भन्न चाहन्छु।
अघि तपाईँ भन्दै हुनुहुन्थ्यो नि कम्तीमा पनि यस्ता चाडपर्वमा चाहिँ नयाँ पुस्ता वा भनौँ किराँत राईहरूले चाहिँ आफ्नो मौलिक वेशभूषा लगाइदिए हुन्थ्यो भन्दै हुनुहुन्थ्यो। तपाईँले अहिले लाउनु भएको यो किराँत राईको यो मौलिक वेशभूषा हो, त्यसबारेमा हामीलाई बताइदिनुहोस् न।
हजुर
त्यो माला लाउनु भएको छ नि, मलाई एकदमै अघिबाट त्यो आकर्षित गरिरहेछ, त्यसलाई के भनिन्छ, यो ड्रेसको बारेमा अलिकति बताइदिनुहोस् न हाम्रो दर्शकहरूलाई, के हो यो?
हजुर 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 हजुर, यहाँले भन्नुभएको कुरा जुन पहिला नम्बर कुरा भन्ने कुरा लुगा भन्ने कुरा अब एउटा मानव सभ्यता पछाडि आएका कुराहरू, यी कुराले हामीले भन्न पर्दैन है र त्यो उसको लागि। तर जुन आफू आफूले एउटा एउटा लुगालाई आफ्नो समुदायभित्र आफ्नो पन बनायौँ नि होइन, आफ्नो पनहरू आयो। र यो चाहिँ हाम्रो के भने बोजूहरू, हाम्रो भाषाले अब धेरै राईको भाषा छ, तर म बान्तावा भएको हुनाले बान्तावा भाषाले कोमा भन्छ बोजूलाई होइन। बोजूहरूले छिट बुन्नुहुन्थ्यो होइन, तानले बुन्नुहुन्थ्यो, बुनेपछि यो छिट लगाउनुहुन्थ्यो। अहिले हामीले मात्रै के गरेको छौँ त भने यसलाई छिट जस्तो, यो छिट हो होइन, तानले बुनेको त होइन होइन, तर पनि हाम्रो यो छिट हो होइन। अनि चोला हो र हामी चौबन्दी चोला सबैले लाउँछौँ, तर बनावटमा अलिकति फरक हुन्छ होइन, अथवा कलरमा फरक होला। हामी किराँत राईनीहरूले चाहिँ यो लाउँछौँ होइन। र अनि अब यो सल एउटा हामी सबैले छोरीहरूले एउटा छोरी मान्छेहरूले ओढ्ने एउटा उयो हुन्छ, त्यो भएको हुनाले यो तिन पत्रे ढाका हामीले युज गरेको छौँ। र यो एकदम तानले बुनेको पटुका हो, हामीले यो तानमा बुनेको। हाम्रो छोरीचेलीहरूले, दिदीहरूले, अझै पनि बहिनीहरूले यहाँ उत्पादन गर्नुहुन्छ, यहीँ काठमाडौँमै गर्नुहुन्छ। यो त भयो। र जुन यहाँको जिज्ञासा छ, यो जुन माला, पैसाको माला, यो पैसा भनेको पहिला इन्डियामा ब्रिटिस सरकारहरूको साम्राज्य हुँदा बेलाको पैसा होला चलाएको होइन। त्यो हो चाहिँ के रहेछ त भने सुनको पनि लाउनु सक्छ, सबै कुरा लाउनु सक्छ, तर यो भनेको चाहिँ कमन क्या, सधैँ लगाइरहँदाखेरि नखिने अथवा हराए पनि त्यत्रो धेरै खर्च नहुने हिसाबले होला हाम्रो बोजूहरू आमाहरूले जति बेला घरमा पनि युज गरिरहने यो भयो। भएको हुनाले यसलाई हारी भन्छौँ हामी। कम्पनी अलिक ठुलो 1 रुपियाँको लागि कम्पनी होइन, यो आठानी हारी, अनि योभन्दा सानो चारानी पनि हुन्छ, चारानी पनि हुन्छ। त्यसो भएको हुनाले यो हामीले चाहिँ के रहेछ त भने अलिकति सम्पन्नका कुराहरू पनि रहेछन्, घरमा सम्पन्नताको कुराहरू दर्शाउँछ।
यसले सम्पन्नता पनि दर्शाउँछ, यो कस्तो खालको माला लायो भनेर।
हजुर, मतलब अब सम्पन्नताको कुरा पनि, किनभने यसलाई खरिद गर्ने होइन, यसको उयो गर्ने पनि भन्ने हाम्रो अरू अनुमान। र अनि सुनभन्दा यो चाँदी चाहिँ किन लगायो भनेर चाहिँ मैले, किनभने चाँदीका चुराहरू, यस्ता चुरा अझै काँडे चुराहरू हुन्छन्, यस्ता खालका चुराहरू हुन्छन्, यो चाहिँ सधैँ क्या भाँडा धुने, किनभने हाम्रो गाउँघरमा त भाँडा धुनु, घाँस काट्नु इत्यादि दैनिकी ज्यू ज्यू त्यसरी नै होला हाम्रो जिजु बोजूहरूले लाएर आउनुभयो, आमाहरूले लाउनु भयो।
दैनिक प्रयोग गर्दा पनि खिन्न भन्ने हिसाबले।
त्यो भएको हुनाले अब हामीले पनि यो मालालाई यसरी नै प्रयोग गरिरहेको छौँ। र यति लगायौँ भने हामी अहिलेको बेलामा यति लगायौँ भने चाहिँ हामी अहिले चाहिँ यति लगायौँ भने चाहिँ हामी रैनीहरू हो भन्ने कुरा प्रश्न बुझिन्छ।
अब नि तपाईँ मलाई बताइदिनुहोस्, यस्ता खालका चाडपर्वहरू उभौली उधौली साकेला होइन, त्यो सुरु हुने दिनमा वा भनौँ अन्तिम दिनमा एक प्रकारको रौनक त देखिन्छ। तपाईँ किराँत राई युवा सङ्घको अध्यक्ष पनि हुनुहुन्छ, तपाईँहरूको समुदायमा यस्ता चाडहरूलाई लिएर कस्तो खालको भावना पाउनु भएको छ? एउटा भनौँ न आफ्नो एउटा मौलिकता धान्नका लागि, परम्परा धान्नका लागि हो वा मानिसहरू स्वतस्फूर्त रूपमा यस्ता चाडहरूप्रति जान्नका लागि, बुझ्नका लागि इच्छुक हुन्छन्? तपाईँको अनुभव के छ? अरू समुदायको मानिसहरूको आकर्षण कस्तो रहेको छ? के छ तपाईँको अनुभव?
यहाँले भन्नुभएको कुरामा म अलिकति गाउँ फर्किन चाहन्छु। गाउँघरमा चाहिँ हाम्रो चाड भए पनि हाम्रा समाजमा भएका सबै मान्छे त्यस दिनका दिन वस्तु बाँधेर, गाउँघरमा त वस्तु हेर्नुपर्छ नि, वस्तु बाँधेर उहाँहरूसहित हामीले निम्तो गर्नु पर्दैन, उहाँहरू आउनुहुन्छ।
आफै आउनुहुन्छ।
कोही ठाउँमा उहाँहरू एउटा कस्तो खालको भने त्यति बेलाको बेलामा अरू अन्य गैर किराँत अथवा गैर राईहरूले चाहिँ नाच्नु हुँदैन है भन्ने हिसाब हुँदा पनि लुकी लुकी उहाँहरू त्यति इच्छुक, लुकी लुकी पनि उहाँहरू सहभागी हुनुहुन्छ, यद्यपि छ त्यो होइन। र यहाँ सहरको हिसाबमा पनि हामीले जुन पूजाको ठाउँमा मात्रै जति पूजा गर्छौँ त्यो पूजा विधि गर्ने ठाउँमा मात्रै नक्सो जान्छ, मतलब पुजारी जान्छ, विशेष विशेष मान्छे गएर त्यहाँ चढाउने कामहरू गर्छ। खुल्ला मञ्चमा साकेला नाच्न welcome सबैलाई छ।
साकेला नाच्न सबैले सक्छन्।
के हो त त्यो नाच भनेको किराँत राईहरूको हो, सबैले जान्, डिस्को सबैले जान्दाखेरि होइन, त्यो साकेला नाच्नु किन नआउने?
साकेला नाच्न किन नआउने?
र
आज के छ खुला मञ्चमा तपाईँहरूको कार्यक्रम? छुटकरी बताइदिनुहोस् न।
हजुर, आज भनेको हाम्रो 11 बजीदेखि अब सामान्य विधि गरेर पूजा गरेर, किन हिजै पूजा त भइसकेको छ, तर पनि हामीले आज चाहिँ त्यहाँ सामान्य नक्सामा आउनुहुन्छ पूजा गरेर। अनि हामी सिली नै आज भनेको भाषण भूषण कसैलाई त्यहाँनिर सिलीको विषयमा प्रशिक्षण हुँदैन, सबैजना। फेरि एउटा कुरो किराँत राईहरूको यो चाडको उयो के छ भने अरू अरूहरूको नातादारहरू नाच्नु हुँदैन भन्ने पनि छ, किनभने सोल्टा सोल्टी मात्रै अथवा कुटुम्बेरी मात्रै नाच्नु हुनुपर्छ भन्नेहरू पनि छ। तर हाम्रो त्यस्तो छैन, बुढोदेखि जो जो नाच्नु सक्नुहुन्छ, जतिदेखि खुट्टा लाग्ने 4 वर्ष 5 वर्षको पनि जेठाजु बुहारी सम्दा सम्धिनी सबै क्या सद्भावका साथले सबैजना नाच्नु मिल्छ। यो हाम्रो चाहिँ एकदम खुल्ला छ। अनि भएको हुनाले पछिल्लो पुस्तामा पनि अघि पनि मैले भने जे होस् हामीले आह्वान गर्नु पर्दैन। र अहिले हजुर हजुर अनि अहिले चाहिँ अलिकति त्यो ड्रेसको विषयमा पनि हामीले उयो गऱ्यौँ, अलिकति ड्रेस नलाउनेलाई चाहिँ तपाईँहरू भिन्दै गर्नुहोस् है भनेपछि उहाँहरूलाई पनि एउटा भेदभाव जस्तो भयो।
सबैजना स्वतस्फूर्त रूपमा आउनुहुन्छ।
अहिले सबैजनाले प्राय प्राय चाहिँ सबैजनाले साकेलाको लागि, उँभौली उँधौलीको लागि छोराछोरीहरूले पनि आफू आफू ड्रेस बनाइसकेको हुन्छ, लगाइरहेको हुन्छ।
हवस्, समयका लागि धन्यवाद।
धेरै धेरै धन्यवाद कान्तिपुरको परिवारलाई पनि, हाम्रो किराँत राई यायोखाको तर्फबाट हाम्रो समुदायलाई हाम्रो चाडको विषयमा यहाँहरूले घर घर कान्तिपुर टेलिभिजनको मार्फत घर घरमा पुर्याइदिनु भएको हुनाले यहाँहरूलाई धेरै धेरै धन्यवाद, आभार व्यक्त गर्छु।
हवस्, भन्नुहुन्थ्यो किराँत राई योखाका अध्यक्ष यशोदा राई।
Thank you.
उभौली उधौलीका विषयमा आज हामीले उहाँसँग कुराकानी गऱ्यौँ। उभौली उधौलीको महत्त्वका बारे तयार पारिएको एउटा सामग्री छ, त्यो तपाईँलाई छाडेर जाँदैछौँ। कान्तिपुर समाचार जारी छ, कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
किराँत राईहरू यसरी साकेला सिल्लीको तालमा नाच्दै रमाउँदै उधौली पर्व मनाइरहेका छन्। बाली नाली राम्रो भएकोमा प्रकृतिलाई धन्यवाद दिन मनाइने यो पर्वमा किराँत विधि अनुसार सुम्निमा र पारुहाङको पूजा गर्ने गरिन्छ। यो पर्वमा नयाँ अन्न बाली प्रकृति र पुर्खालाई चढाएर सुख समृद्धिको कामना गर्ने प्रचलन छ।
अन्नबाली भित्राइसके पछाडि खुसियालीमा मङ्सिरे पूजा पनि गरिन्छ र यो खुसियालीमा साकेवा सिल्ली नाचिन्छ।
उँधोको समय भएको कारणले गर्दा, तराईतिर झर्ने भएको कारणले गर्दाखेरि हामीले यसलाई उधौली साकेलाको रूपमा यो मङ्सिरे पूर्णेको दिन आजको दिनदेखि पुज्न थाल्छौँ।
खेती गर्ने ठाउँ दिने प्रकृति र खेती गर्न सिकाउने पूर्वजहरूको सम्मान स्वरूप यो पर्वमा भूमि पूजा गरिन्छ। त्यस्तै अन्न राख्ने भकारीमा पूजा गर्नु र ढोल झेम्टाको तालमा चरा र दुम्सी जस्ता पशुपन्छीको अनुकरण गर्दै नाच्नु पनि यो पर्वको अर्को विशेषता हो।
अन्न जुन भण्डारण गरिन्छ त्यो भण्डारण गरिएका अन्नमा चाहिँ सह या लक्षण राखिदियो। यति मात्रै होइन, सह पनि राखे पश्चात फेरि पनि आउने भावी दिनहरूमा दैविक प्रकोप पर्न सक्छ, खण्डवृष्टि, अनावृष्टि, शीतलहरी हुनसक्छ। यसबाट पनि तपाईँले बचाइदिनुपर्छ। यति पनि होइन, मानवका निम्ति विभिन्न किसिमको रोग व्याधिहरू पनि आउन सक्छ, यसबाट पनि सुरक्षा दिनुहोस् भन्नका खातिर अहिले उधौलीमा चाहिँ हामी मनाउँछौँ।
आफ्ना पुर्खाले कन्दमूल खाएर जीविका गरेको सम्झनामा किराँत राईहरूले कन्दमूल खाने र काँचो वनतरुलको टीका लगाउने गर्छन्। प्रकृतिलाई खुसी राख्नको लागि किराँत राई समुदायहरू बाली लगाउने समय पारेर वैशाखे पूर्णिमामा उभौली र अन्न बाली घरमा भित्राएपछि मङ्सिरे पूर्णिमामा उधौली पर्व मनाउने गर्छन्। कान्तिपुर समाचारका लागि किरण राई, भोजपुर।